यो N2 अन्तर्गतको यो एउटा खान्जीको प्रब्लम छ, यसलाई हामी हेर्छौँ, यहाँनिर थोरै पढ्छौँ। र्योसिङ्गा इनाकादे नानी नानी नि कुरासिते इरु भनेर भनेको छ। अनि यहाँनिर हामीसँग चारवटा अप्सन दिएको छ। यो चारवटा अप्सनहरू सबै यो खान्जी चिन्ने समस्या हो, त्यही भएर अलिकति गाह्रो हुन्छ हैन। यो खान्जीहरूलाई सर्वप्रथम हामी यो खान्जीको योमी खाता चाहिँ के हो भन्ने विषयमा हेरौँ। यो एक नम्बरको रहेको छ, यसलाई चाहिँ हामीले सेचुगेङ भनेर पढ्छौँ। यो सेचुयाकुको सेचु र हेरुको गेन हो यो चाहिँ हैन। त्यस्तै गरी यो अर्को छ दुई नम्बरको, यसलाई हामी पढ्छौँ सिसो भनेर पढ्छौँ। त्यस्तै गरी तिन नम्बरमा छ, यो त प्रायः धेरैलाई थाहा नै हुन्छ, अलि सजिलो नै हो यो खान्जी चाहिँ सिङखेन भयो हैन। चार नम्बरमा छ थान्चो, खान्तानको तान र छो छोसीको चो, थान्चो हैन त, थान्चो। अब यिनीहरूको इमी हेरौँ हामी। इमी हेरिसके पछाडि माथि चाहिँ के लाग्छ भनेर हामीलाई छुट्याउन अलिकति सहज हुन्छ है त। सेचुगेन छ, यो खान्जिनो तोरी, सेचुयाकु र हेरासु छ हैन। यो भनेको चाहिँ मुदालाई चाहिँ हेरासिनागा र सेचुयाकु सुरु भन्ने जस्तो इमी हुन्छ, जस्तो हामीले देङ्कीदाई ओ सेचुगेन सुरु भनेर भन्न सक्छौँ क्या। मुदामा प्रयोग नगर्ने र घटाउने भन्ने अर्थमा प्रयोग हुन्छ। सेचुयाकु र हेरासु भन्ने यो दुईटाले मिलेर बनेको, त्यसरी बुझ्न सकियो। अर्को छ यो सिसो भनेको छ। सिसो भनेको चाहिँ कस्तो अर्थ हो भन्दाखेरि यो चाहिँ अलिकति जेताकु नभएको भनेर भनिन्छ क्या। जेताकु भनेको चाहिँ लग्जरी होइन त, लग्जरी नभएको भन्ने अर्थमा यसलाई प्रयोग गरिन्छ। र तिन नम्बरको सिङ्केन, सिङ्केन भनेको अलिकति होङ्की भने जस्तो, सिरियस भने जस्तो इमी हुन्छ होइन। त्यस्तै गरी चार नम्बरको यो थान्चो भन्ने चाहिँ, यो थान्चो भन्ने चाहिँ सायद नयाँ पनि हुनसक्छ धेरैको लागि। यो थान्चो भन्ने चाहिँ कस्तो भने हेङ्का नभएर चाहिँ अलिकति ओमोसिरोको नाइ भने जस्तो अथवा चुमारा नाइ भने जस्तो टाइपको अर्थ हुन्छ क्या। जस्तो सधैँभरि एउटै काम गर्दा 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 अलिकति के भन्ने वाक्क लागे जस्तो चुमारा नाइ खान्जी हुन्छ नि, त्यस्तो हो यो। थान्चो नि खान्जिरु माइनिची ओनाजी सिगोतो दे सिगोतो नो कुरिकासी दे थान्चो नि खान्जिरु भने जस्तो तरिकालाई प्रयोग गर्न सकिन्छ। अब यो चारवटाको अर्थ बुझिसके पछाडि लगभग बुझिसकेका छौँ। यो माथि के हुन्छ त, र्योसिङका इनाखादे सिसोनी कुरास्तेरू हुन्छ। यहाँनिर दुई नम्बरको सिसो हुन्छ है त। सिसो भनेको जेताकु नभएको भनेको चाहिँ एकदमै माथिल्लो स्तरको लग्जरी लेभिस लाइफ चाहिँ नभएको खालको चाहिँ भन्ने बुझिन्छ। यसको अर्थमा चाहिँ त्यत्रो धेरै लग्जरी जीवन, लग्जरी नभएको जीवन चाहिँ